नैतिक आतङ्कवादी आन्दोलन गराएर तपाईँको 21 गते फेरि चुनाव गराएर त्यसबाट जन्माएको बालेनको त खुङखार आतङ्कवादी हो। म बालेनको अगाडि पनि भन्न सक्छु, खुला मञ्चमा आओस्, म खुला मञ्चमा भन्छु, यहाँ आओस्, यहीँ भन्छु।
एक ठाउँमा हुनु पर्यो भन्नुहुन्छ।
एउटा राजा एउटा राष्ट्र हाम्रो। तपाईँ ल्याउने राजा, उही एउटा राजा, मैले ल्याउने एउटा राजा। के मेरो मात्रै बिहा हुने र 3 करोड जनताको बिहा हुने? तपाईँ के वैज्ञानिक, तपाईँले वैज्ञानिक एउटा सङ्गठन बनाउनु, तपाईँ फेरि छुट्टै सङ्गठन बनाएर अनि आफू अगाडि बढेर भोलि चाहिँ मैले पद खाने भन्ने त्यतापट्टि नजानुहोस्।
अनि के भन्नु खोजेको
अब देश खत्तम भइसकेको छ।
केही गर्न सकेन भने म आफै यो देशको राजा बनेर यो देशमा सत्य न्याय स्थापना गरेर छोड्नको लागि म आएको हुँ। यो न्याय चाहे मेरो लागि होस्, चाहे नेपाली जनताको लागि होस्, होइन समय लाग्दैन, समय लाग्दैन, होइन भगवान्को कृपा भने 24 घन्टा नि हुनसक्छ, होइन 2-4 महिना पछाडि सर्न सक्छ, त्यस्तो भोलि पनि 84सम्म सिद्धिन्छ यो।
तपाईँले स्थापना कहिलेसम्म गरिदिनुहुन्छ भन्नुहोस् त? समय लाग्दैन, कहिलेसम्म भन्नु ल, ट्याक्क टाइम भन्नुहोस् त। भन्नाले 2083 भित्रमा हुन्छ, 84सम्म सकिन्छ।
अब 4 गते अहिले शिवपुरीमा हुनुहुन्छ अरे राजा, 4 गते झापा पठाउने रे।
हो,
अब खबरदार, अब राजालाई यो एयरपोर्टमा सब हामीले बन्द गर्छौँ।
हेर्नुहोस् त।
अब राजा कोही पठाउने नि, काठमाडौँमा आफ्नै परिवारमा बस्नुपर्छ।
नमस्कार, तपाईँ राजा ल्याउनको लागि भनेर आउनु भएको छ होइन? के छ राजा किन चाहियो हाम्रो देशलाई राजा अहिले?
होइन राजा किन चाहिन्छ भन्नुहुन्छ भने यो देशलाई चाहिने नै राजा हो। यो देशको तपाईँको जो जसरी परिकल्पना भएको छ सुन्नुभयो नि, सतयुगदेखि नै तपाईँको राजकाजै भएर भएको हो के। सतयुगमा के थियो, विष्णु राजा भएरै तपाईँको यो भूमिमा लीला गरेर शासन गरे हो, बुझ्नुभयो। त्रेतामा रामले पनि यही भूमिमा आएर लीला गरेर तपाईँको राजा यसरी तपाईँको हुनु पर्दैन। जुग जुगमा तपाईँको भगवान्ले पनि राजै बनेर आएर तपाईँको यो भूमिमा लीला गरेर जानुभएको छ क्या। त्यो भएर हामीलाई राजा चाहिन्छ,
भनेपछि राजा बिना असम्भव छ होइन त यहाँ विकास हुनलाई देशमा?
एकदम असम्भव मात्र होइन, यो हुँदै हुँदैन।
त्यही त, तपाईँ अब राजा ल्याउँछ भनेर आइरहनु भएको छ, माइतीघरमा धाइरहनु भएको छ रेगुलर जस्तै अहिले पछिल्लो समयमा होइन? अनि राजा चाहिँ कसरी ल्याउने प्लान छ तपाईँसँग भन्नुहोस् त, कसरी ल्याउनुहुन्छ?
होइन मैले प्लान तपाईँलाई भन्न सक्दिनँ, किनभने यो मेरो प्लान हो, तपाईँलाई भनेर सार्वजनिक गर्न चाहन्न।
सक्नुहुन्न भनेपछि राजा त अब ल्याउने कुरा गर्नुभयो होइन? राजा अब पहिलाको राजा ल्याउनुहुन्छ कि अथवा अरू कोही कसैले स्थापना गर्नुहुन्छ, के छ?
यस्तो हो, पहिलो कुरो हामीले चाहिँ अब मैले चाहिँ भन्छु है, म एक्लो व्यक्ति है, मेरो अगाडि पछाडि कोही छैन, एउटा कुरो ध्यान दिनुहोस्।
तपाईँ एक्लो हिँड्नुहोस् राजा लिनलाई।
मेरो चाहिँ बुझाइ के हो भनेदेखि पहिलो प्राथमिकता ज्ञानेन्द्र सरकारलाई दिनुपर्छ, ज्ञानेन्द्र सरकारलाई होइन। किन भन्नुहुन्छ भने यो तपाईँ पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, जे नै भए पनि पछि 1818 होइन शताब्दीमा होइन राजा पृथ्वीनारायण शाहले होइन त्यसपछि पनि भाषा काट्नु के काम होइन विशाल नेपाल बनाउनलाई होइन। तर उहाँको वृद्ध आवारा होइन पछिल्लो समय तपाईँ 62 63मा त जसरी तपाईँको विभिन्न विदेशी राष्ट्रहरूले तपाईँको खेलेर तपाईँको यो देश राजाविहीन बनाए नि 62 63देखि, त्यो भएर प्राथमिकता एकचोटि उहाँलाई दिने हो। त्यो पनि मैले त उहाँले ल्याए पनि उहाँ राजा ज्ञानेन्द्रसँग पनि मैले आफ्नो नासो फिर्ता लिन विचार गर्दैछु। के कसरी भन्नुहुन्छ नि, एउटा एक ठाउँमा त्यो त्यहाँ पोइन्ट छ, के छ भन्नुहुन्छ नि, जनताको नासो जनतालाई मैले फिर्ता दिएँ है भनेर तपाईँको गएका हुन् नि त राजा ज्ञानेन्द्र। मैले सकिनँ बाबा भनेर शरणमै गएको हुन् कि होइन भन्नु त तपाईँ राजा ज्ञानेन्द्र शाह हो कि होइन?
शरणमा गएको हो?
अनि विदेशीको शरणमा गए होइन त, जनताको शरणमा जानु पर्थ्यो, जनताको नासो जनतालाई फिर्ता गरिदिने विदेशी शरण भनेर विदेशीको मान्छेहरूलाई भने हो नि त।
हो र? त्यसो भने हो?
अनि के भने त, जनताको नासो जनतालाई फिर्ता दिएँ भनेर तपाईँको त्यो पार्टी सिस्टमका तपाईँको 4वटा 5वटा अथवा 7 दलका भनौँ, 7वटा दलका तपाईँ नेताहरूको झोलीमा हालिदिए नि त।
हो हो,
त्यो झोला कसको थियो भन्दा विदेशीको।
विदेशीको, नेपालीको होइन?
त्यो के त विदेशीवाद, कम्युनिस्टवाद, तपाईँको यो सबै वाद, यो होइन प्रजातान्त्रिक
काङ्ग्रेस, एमाले, माओवादी सबै विदेशी हो। तपाईँले एमाले, काङ्ग्रेस, माओवादीलाई विदेशी सम्झिनुहुन्छ है?
अनि यो विदेशी त हो नि, विदेशीवाद विदेशी मनोविज्ञानले त आएका हुन्थ्यो, यिनीहरू कसरी आउँछन् त? हो त्यसरी त तपाईँको यिनीहरू विदेशीको झोलामा हालिदियो भएर नेपाली जनताले त तपाईँको जनताको नासो त फिर्ता पाएनन् होइन।
पाएनन्।
नेपाली जनताले पाउनु पर्ने ठाउँमा के भयो, विदेशीको झोला बोक्ने तपाईँको यो झोलेहरूले विदेशीको हातमा बुझाइदिए। त्यो विदेशी हातमा कसरी बुझाइदिए भन्नुहुन्छ भने उनीहरूले ल्याएको व्यवस्था, उनीहरूले ल्याएको तपाईँको प्रणाली तन्त्र, गणतन्त्र भनेको उनीहरूको अनुसारको हो, उनीहरूलाई हित हुने खालको तन्त्र हो। त्यो भए भएर नेपाली जनताको हातमा त आएन नि त, जनताको नासो आयो त आएन। त्यो भएर राजाले अझै पनि छ म राजा हुँ बन्छु भन्ने हो भनेदेखि जनताको नासो यिनीहरूसँग पहिला फिर्ता आफैले लिनु पऱ्यो नि त, आफैले एकपल्ट बुझायो नि त।
राजा त चुइक्क बोल्नुहुन्न, गर्ने के?
राजालाई सकेसम्म प्राथमिकता राजालाई एकचोटि राजा लिने भन्ने हो।
तपाईँको सबै अरू राजा चाहने दलहरू हुनुहुन्छ नि, उहाँहरूले राजाले उहाँलाई हामी कति बोलाउँछौँ मान्दै मान्नुहुन्न, आउनै खोज्नुहुन्न, हामी कसरी ल्याउन सक्छौँ उहाँलाई भन्नुहुन्छ के? के गर्ने?
होइन आउने भनेर यस्तो नि त, तपाईँको आउने भनेर कि त तपाईँको जितेर तपाईँको बहुमत ल्याएर चाहिँ बोलावा हुन्थ्यो, त्यसरी आउँदाखेरि आउनु मान्नु भनेको भने के हो, त्यसरी बोलाएको भनेदेखि अब नमाने भन्ने कुरो छैन। अहिलेसम्म दुई तिहाई ल्याउने पार्टीहरूले कसरी बोलायो त, अहिलेसम्म बोला त छैनन् होइन, व्यवहार त त्यस्तो होइन। अब मुखले बोलाउने त्यो चाहिँ अब त्यो पद्धति सिस्टमले बोलाउँदाखेरि त बोलाएनन् नि त।
बोला त राजा आइहाल्थ्यो त, यो बोल्नको लागि मात्रै हो भने हो
भनेपछि तपाईँ यस्तो पानी परिरहेको अवस्था छ होइन, यस्तो समयमा राजा खोज्दै यो माइती घरमा आउनु भएको छ है। तपाईँको सङ्घर्ष त बहुत ठुलो छ त, फेरि एकल सङ्घर्ष के, तपाईँको एकल सङ्घर्षले जुन एउटा पाउनु पर्ने न्याय हो नि त, त्यो पाउला त।
होइन। मेरो सङ्घर्ष केही छैन होइन। न्याय नपाए पनि न्याय जसरी पनि न्याय, सत्य न्याय स्थापना हुनुपर्छ। यदि यिनीहरूले भएर गरेनन्, यो सरकारले गरेन, राजाले केही गर्न सकेन भने म आफै यो देशको राजा बनेर यो देशमा सत्य न्याय स्थापना गरेर छोड्नको लागि म आएको हो। यो न्याय चाहे मेरो लागि होस्, चाहे नेपाली जनताको लागि होस्, होइन समय लाग्दैन, समय लाग्दैन।
तपाईँलाई स्थापना कहिलेसम्म गरिदिनुहुन्छ भन्नुहोस् त? समय लाग्दैन, कहिलेसम्म भन्नु ल, ट्याक्कै टाइम भन्नुहोस् त।
होइन, भगवान्को कृपा भने 24 घन्टा नि हुनसक्छ होइन, 2-4 महिना पछाडि सर्न सक्छ।
भन्नाले 2083 भित्रमा हुन्छ, 84सम्म सकिन्छ।
त्यस्तो भोलि पनि 84सम्म सिद्धिन्छ यो
बालेन सरकारले
बालेन सिद्धिन्छ, यो गणतन्त्र व्यवस्था सिद्धिन्छ, पार्टी सिद्धिन्छन्, पार्टी सिस्टमै हराउँछ,
पार्टी सिस्टममा हराउँछ भनेपछि राजा आउँछ अब होइन, राजतन्त्र अनि आउन दिन्छ नि त।
राजतन्त्र आउँछ। त कसरी नदिने अनि परिस्थिति यहाँ सुन्नु, परिस्थिति यहाँ सुन्नु, परिस्थितिले तपाईँको यो यसले छेक्छ उसले छेक्छ भन्ने हुँदैन।
अहिलेको सरकार दुई तिहाईको सरकार के,
भूकम्प आयो तपाईँले रोक्नुभयो त, अनि पार्टीले रोक्यो त, अनि कोरोना आयो तपाईँले रोक्नुभयो त, पार्टीले रोक्यो त, व्यवस्थाले रोक्यो त।
अनि भूकम्प आउनु, कोरोना आउनु, अनि तपाईँले भन्नुहुन्छ कि अब यावत कुरा जेनजी आन्दोलन हुनु त त्यो समय खेलै हो। जनताहरूलाई तपाईँले आश्वासन कसरी दिलाउन सक्नुहुन्छ क्या दुई तिहाईको सरकारलाई?
यस्तो हो। यहाँ सुन्नु, तपाईँको दुई तिहारको सरकार पनि पछाडि यो चुनाव भएपछि दुई तिहाई भयो, त्योभन्दा अगाडि तपाईँको यो हत्यारा आएको थियो सरकार, त्यसरी हत्याउनु पर्छ। त्यो हुनुहुन्छ नि, यो आम निर्वाचन थिएन, यो शमशान निर्वाचन थियो। देशलाई शमशान घाट मसान घाट बनाउने निर्वाचन थियो, त्यसकै लागि तपाईँको गरिएको थियो त्यो निर्वाचन। त्यसबाट के भयो त हुनुहुन्छ नि, जेनजेड नामको कूटनैतिक आतङ्कवादी आन्दोलन गराएर तपाईँको 21 गते फेरि चुनाव गराएर त्यसबाट जन्माएको बालेनको त खुङखार आतङ्कवादी हो। म बालेनको अगाडि पनि भन्न सक्छु, खुला मञ्चमा आओस्, म खुला मञ्चमा भन्छु, यहाँ आओस् यहीँ भन्छु।
जनताले दुई तिहाई हुने गरी चाहिँ बहुमत दिएछ।
म भन्दै आएको हो, म आज भनी भनेर मैले यो ठुलो कुरो गरेँ होइन, मैले तपाईँको भनिहालेँ त फागुन 21 गतेको चुनाव थियो, 19 गते नै मैले कुरा भनेको, म त भन्दै आएको छु। अनि मैले जेनजेड नामको कूटनैतिक आतङ्कवादी आन्दोलन हो भनेर मैले ठोक्का कहिले कतिखेर बोल्न थालेँ भन्नुहुन्छ भनेदेखि तपाईँको यो 21 र के अरे 22 र 23 गतेको आन्दोलन थियो नि, 22 र 23
उहाँ खुङखार आतङ्ककारी किन कसरी भयो भनेको, उहाँ खुङखार आतङ्ककारी कसरी चाहिँ भन्नु सक्छ?
23 हजुर।
प्रुफ के छ, प्रमाण?
यो व्यवहार बोल्छ नि त। यहाँ सुन्नु, व्यवहार कसरी बोल्छ भन्नुहुन्छ भनेदेखि संविधानको एकछिन बस्नु न, म तपाईँ भन्दैछु त, तपाईँको कसरी व्यवहार बोल्छ भनेदेखि तपाईँको संविधान जलाउँछु, देश नमान्ने संविधान भनेर यिनले भनेको होइन, सिंहदरबार जलाउँछु भने यिनले पहिले त जलाउनुभन्दा अगाडिदेखि 3-4 महिना 5-6 महिना अगाडिदेखि भनेको हो।
उसले त राम्रै काम गरेर आइरहेछ नि त।
यो के त, यो तिनले जे भन्न लाग्यो त्यही बोल्दा हुन्छ। यिनका गतिविधि देखेर हामीले चाहिँ त्यसमा तपाईँको अनुमान गर्न सकिन्न हामीले।
भन्दैमा जलिहाल्यो भन्न कसरी सकिन्छ?
हजुर,
भन्दैमा जलिहाल्यो भन्न कसरी भन्न सकिन्छ?
त्यो त अनि त्यो त यहाँ सुन्नु, तपाईँको आन्दोलन हुँदाखेरिका गतिविधिका कुरा गर्नु तपाईँले, ल ल केटाकेटी जेनजेड भाइ बहिनीहरू राम्रो गऱ्यो राम्रो गऱ्यो भने पानी लगाएर बाँडिदिने, देश जलिरहेको छ तपाईँको दमकल लगाएर आगो ननिभाउने, अनि आगो निभाउनु चाहिँ अनि के त्यसमा के त त्यो आगो निभाउनु पर्ने भयो कि पहिला त्यहाँ आगो लाउनेलाई चाहिँ पानी दिने हो, पानी दिनु होइन, पानी बाँड्नु नराम्रो होइन, तर कसलाई पानी बाँड्दैछ भन्ने कुरो हो नि त।
पानी बाँड्नु नराम्रो कुरा हो र? भनेपछि आगो लाउने मान्छेलाई पानी खुवायो भनेको तपाईँले
अनि के गरे त त्यसो?
पानी खुवाउने धर्म हो, तर उहाँ चाहिँ आतङ्ककारी चाहिँ भएको भन्ने चाहिँ एउटा
हो?
यही त गतिविधि हो त।
प्रमाण हुनुपर्छ नि त।
यो त तपाईँको जलाउँछु भन्ने जलाइदिने, अनि जलाउनेलाई समर्थन गर्ने, अनि त जलेको ठाउँमा चाहिँ तपाईँ ननिभाउने, यो के हो त?
होइन, यसमा त दुई तिहाई त उहाँले पाउनुभयो, दुई तिहाई सबै उहाँकै जस्तै विचारधारा भएको आत्मा भएको त छैनन् नि यहाँ।
कूटनैतिक भने मैले यहाँ सुन्नु, तपाईँले बुझ्नु भएन, सायद मेरो कुरा बुझ्नु भएन तपाईँले। मैले के भनिरहेको छु, कूटनैतिक आतङ्कवाद भनिरहेको छु। मैले ठाडै देखाएर आतङ्कवाद गरेँ भने र यो कूटनीतिक यहाँभित्र के के छ भन्ने हो। कूटनीतिमा के के हुन्छ सबै कुरो कूटनीतिमा तपाईँले देखाएर भनेर गरिँदैन नि त। हो, त्यही भएर मैले कूटनीतिक आतङ्कवाद भन्दा हो, मैले आतङ्कवादी चाहिँ कसलाई भन्थेँ भने माओवादीले भन्थेँ। त्यो चाहिँ हतियार दिएरै तपाईँको नाको नाडी डाँडीमा तपाईँको हतियार तेर्सेर आएको थियो र त्यो देखिँदै आतङ्ककारी हो। यो चाहिँ कूटनैतिक आतङ्ककारी हो के, यसरी बुझ्नु नि तपाईँ।
अब उसलाई निकाल्न सकिन्छ त?
किन सकिँदैन, किन सकिँदैन,
कसरी निकाल्ने दुई तिहाई?
कसरी निकाल्नुहुन्छ भन्नु त उपाय?
किन सकिँदैन?
अब तपाईँहरू अलग अलग एक्लै आइराख्नु भएको छ।
यो जसरी आयो त्यसरी नि, यो कसरी आयो, यो कसरी आयो त्यसरी जान्छ।
ल भन्नु त, कसरी आयो, के गर्यो?
अब त्यसरी हो त्यो विध्वंस गरेर आयो त्यसरी जान्छ। मेरो हातमा पऱ्यो भने त 24 घन्टा नि लाग्दैन, 24 घन्टा लाग्दैन बालेन सिद्धिनलाई।
उहाँले त राजालाई ल्याउने भन्दैछ यहाँ, राजालाई ल्याउने र अन्तिममा
सिद्धिने मात्र यो सरकार यो व्यवस्था परिवर्तन हुनलाई।
सुन्नुभयो कुरो? उहाँले राजा ल्याउने दिनुहुन्छ र अन्तिममा
काम गर्नु दिएन भने राजालाई अनि अब के गर्नु, राजालाई ल्याउने र दलहरू त 35 वर्षसम्म शासन चलाएर सबै देश बेच्यो, धर्म बेच्यो,
हजुर,
केही गरेन अरे।
मान्छेहरूलाई बेच्दैछ। उसले त अब देश बनाउने धर्मलाई सुरक्षा गरेर धर्महरूसँग चाहिँ शपथ लिएर चाहिँ उहाँहरू आउनु भएको छ।
सरकारी जग्गा बेच्यो।
पहिलेको चाहिँ नेतागण त त्यसरी आएको होइनन्, होइन?
हिन्दू धर्म अनुसार
यो इस्टर्न हो, यस्ता स्टर्नका कुरा गरेर हुँदैन।
हिन्दू राष्ट्र गर्ने, देश बनाउने, युवाहरूलाई यहीँ रोजगार दिलाउने
यो छतमा हो क्या, यो छतमा आवरण हो।
भनेपछि बालेनले राजा
भन्ने चाहिँ उहाँको चाहिँ विकल्प छ,
उनीहरूको विकल्पका
ल्याउँदैन?
उहाँको विचार चाहिँ।
कुरा छोडिदिनु न, म दिनका दिन एयरपोर्टमा गएर रिपोर्ट लिन्छु, म त्यहाँ दिनका दिन गएर एयरपोर्टमा गएर भिडियो खिचेर मेरो फेसबुक वालमा सेयर गरिरहेको छु म। यहाँ विदेशीबाट रोकेँ, यो गरी त्यो गरी, यस्ता हावा कुरा गरेर हुँदैन। म तपाईँको बालेनलाई देशको जति माया छ नि त्यसको 4 गुणा देशको माया मलाई छ, बुझ्नुभयो?
भनिरहेछ उहाँ चाहिँ मौका आएपछि बोले, उहाँले त फटाफट काम गरिरहेछ नि।
त्यो भन्नेले जे
अहिले उहाँ
बालेन शाह त चुपचाप लाएर काम गर्ने मान्छे हो के,
त्यस्तो हुँदैन, त्यस्तो त थरकार कुरा गर्न लाग्यो, कस्तो चुपचाप घन्टी छ भने यस्तो आतङ्क फैलाउनु लाग्यो, त्यो कसले मान्छ? म त मान्दिनँ, म मान्नेवाला मान्छे होइन।
उहाँले काम त्यही शैलीमा गरिरहनु भएको थियो होइन, चुपचाप लाएर उहाँ काम गरे हुनुहुन्छ।
अब त्यो आतङ्ककारीले के गर्छ? कुटनैतिक आतङ्ककारीले कुटनैतिक आतङ्कवादी गतिविधि गर्छ, गरेको त्यही हो, व्यवहार बोल्छ। मैले आरोप लगाएन, व्यवहार बोल्छ, तिनका व्यवहार बोल्छ। अझै मैले त बुझेको छैन, अझै खोज्नु होला तपाईँले राम्रोसँग।
अब तपाईँलाई राजा ल्याउन सक्छ त?
हजुर,
अहिले देश बचाउनु तपाईँ एक्लैले त देश बचाउन सक्दैन।
मैले एक्लै राजा ल्याउँछु भनेको छैन। राजा विषयवस्तु परिस्थितिले आउनुपर्ने कुरा हो राजा,
तपाईँ राजा ल्याउनलाई नेपालको झन्डा बोकिरहेको
होइन? म राजा ल्याउनु पर्छ भन्ने मान्यताको मान्छे हुँ, होइन?
देश संरक्षकको लागि धर्म संरक्षक संरक्षक हुनुहुन्छ होइन।
राजा चाहिन्छ भन्ने कुरो हो। हो हो
अब उहाँ राजा आएपछि सबै समाधान हुन्छ।
होइन, समाधान गर्नुपर्छ। राजाले मात्र होइन, तपाईँ हाम्रो जित्यो भने राजाले ल्याएर कुर्सीमा राखिदिएर मात्र हुँदैन नि त।
अब सङ्गठन त तपाईँ त्यसको लागि चाहिँ होमवर्क के गरिरहेछ, सङ्गठनमा छ कि
त्यसका
गर्ने हामी गर्ने जनता
छैन? अब दिनका दिन यहाँ आयो
अब त हुनुहुन्छ कतै?
त्यो त जनताले गर्ने हो त।
तपाईँ चाहिँ अब यहाँ माया पाण्डे आइरहेको छ, 4 वर्ष भइसक्यो यहाँ बसिरहेको, कसैले उहाँलाई साथ दिनु भएन।
खै त
युवाहरू उहाँले भन्नुहुन्छ 200 युवाहरू उहाँको साथ दिनु र तुरन्त राजा ल्याउँछ। तपाईँले त अब कहिले ल्याउनु?
200 युवा चाहियो होला, 200
कसलाई कसलाई
उहाँ त अब
उहाँलाई, उहाँ आमालाई।
उहाँ दिदीलाई होइन,
हो। ल तपाईँ पनि उठा,
जानु त उहाँलाई, जानु न उहाँ।
होइन, ठिक छ, आमालाई 200 युवा चाहिएको छ होइन, त्यो आमाले पनि गर्नुहुन्छ, त्यो होला।
यहाँ मेरो मेम्बर सकिन लाग्यो। ल उहाँलाई साथ
त्यसरी
संसदको कुरा हो कि हाम्रो संसदको कुरा हो?
दिनु पर्यो तपाईँलाई।
संसदमा चाहिँ 200 युवा चाहियो भन्नुभएको अरे।
तपाईँ कुनै संस्थाबाट आएको कि व्यक्तिगत रूपमा चाहिँ राष्ट्र बचाउनुपर्छ,
विषय भने छैन,
म व्यक्ति हो,
धर्म बचाउनुपर्छ भनेर नेपालको झन्डा लिएर आउनु भएको छ हो कि?
म एकल हो, म एकल व्यक्ति हो,
एकल भयो, एकल भयो भने उहाँ पनि अब चितवनदेखि, चितवनको फुरफुरेदेखि एकल महिला
अनि एकल मात्र भएर हिँडेर हुन्छ?
होइन? एकलले
एकलले हुन्छ?
झन्डै 70 वर्ष हुन लागिसक्यो।
हुन्छ हुन्छ हुन्छ। यो तपाईँको सङ्केत हो कि त्यसै म यो किन त्यो सङ्केत भन्नु भनेदेखि होइन,
एकलले हुन्छ अरे।
ए
हरेक मान्छेले होइन मै जसरी तपाईँ देशप्रेम गर्न थाल्यो भने के हुन्छ यसको अवस्था? त्यसरी होइन,
ल
एक्लै एक्लै हिँड्यो भने त कहिले
सबैलाई तपाईँको
अब त
पनि गन्तव्य पुग्दैन।
देशप्रेमी यहाँ सुन्दा तपाईँ मलाई सामान्य नसोध्नु होला, पृथ्वीनारायण शाहलाई सामान्य सोध्नुहुन्छ तपाईँ होइन?
म एक्लै किन आउनु भएन?
एक नेपाली दुनियाँलाई भारी हुन्छ नेपाली, तपाईँको असली नेपाली पऱ्यो भनेदेखि यो यहाँ सुन्नु न,
ल
आफ्नो कुरा
यो ठाउँमा पऱ्यो भने त यो मैले मेरो दृष्टिले देखेको कुरा चाहिँ विश्व नै नेपालीको मुठीभित्र छ।
आनन्द एक्लै भएपछि आनन्द अर्को भिडियो गर्ने भन्दा
त्यस्तो दृष्टि छ तपाईँसँग? ओहो,
सत्ययुगदेखि अहिले आजको दिनसम्म म अहिले यसरी बोल्दै
ल राम्रो।
के दिव्य दृष्टि हो?
गर्दासम्म होइन हो, यो दिव्य दृष्टि नै हो होइन।
ल भन्नुहोस् त, तपाईँको दिव्य दृष्टिले चाहिँ नेपाललाई कस्तो गराउनुहुन्छ
दिव्य दृष्टि मात्र नभएर होइन, तपाईँको यहाँ तथ्य प्रमाण पनि छन् हाम्रो। तपाईँको यहाँ सुन्नु, यो यहाँ सुन्नु, यो देवभूमि तपोभूमि भगवत भूमि होइन, यो भगवान्ले पनि यही सत्ययुगमादेखि सत्ययुगदेखि यही भूमिमा बसेर लीला गरेर गएको
भन्नुहोस् त, के छ प्रमाणहरू?
देवभूमि तपभूमि उसको नि हो।
भूमि हो। हामी भगवान्का छोरा नातिमा हामी ऋषिका छोरा नाति, हामी देवी देवताको छोरा नाति हो कि होइन?
तपाईँसँग रुद्राक्ष मालै छैन, अब कसरी तपाईँ त्यो सबैमा दक्ष छ तपाईँ।
होइन, रुद्राक्ष छ, यो छ, त्यो छ, छैन भनेर भन नि त, के छ के छ होइन,
त्यो कुरा नसोध्नु कि राम्रो नसोध्नु। आत्मामा छ
ल
आफ्नोमा छ भनेर हुन्छ?
गर्ने के हो भन्ने हो नि त।
अब तपाईँले पनि राजा यो देशको लागि आवश्यक छ भन्नुभयो।
देखाउनु पर्यो।
अहिले राजाको जन्मोत्सव 23 गतेबाट आज चाहिँ तपाईँ चाहिँ राजाको लागि के सन्देश छ?
आवश्यक होइन, जरुरी छ, जरुरी छ। एकछिन एकछिन प्रश्न पनि अहिले स्पष्ट हुनुपर्छ। यहाँ सुन्नु, तपाईँको
आउनु चाहिँ
आज दुर्गा प्रसाईलाई पनि,
आवश्यकता भन्दा पनि जरुरी महत्त्वपूर्ण कुरा होइन। आवश्यकता के के पर्छ पर्छ मान्छेलाई, तर जरुरी भनेको नभई नहुँदैन। जरुरी भएन भने कि टर्छ, कि मर्छ कि टर्छ।
दुर्गा प्रसाई 79 सालदेखि
राजा
जरुरी भनेको त्यो हो।
सुन्नु न,
आउनु पर्यो
राजा आउनुपर्छ।
दुर्गा प्रसाई 79 सालदेखि हिँडिरहनु भएको छ राजा ल्याउनु पर्यो भनेर।
दुर्गा प्रसाई हिँडेका छन् अरू
त्यसमा चाहिँ
अहिलेसम्म उहाँले केही गर्नु सक्नु भएन, तपाईँले के गर्नुहुन्छ भने के
कस्तो, कसले दुर्गा प्रसाईले के गरे, कसले के गर्न सके, कसले के गर्न सके।
ल धन्यवाद।
तपाईँले दुर्गा प्रसाईको सम्भावना देख्नु, मैले मेरो सम्भावना देख्नु भएको छ? देख्नु भएको छैन नि त।
भन्नुहोस् त?
हो, त्यही भएर दुर्गा प्रसाईसँग दुर्गा प्रसाईले अब गर्ला नि त,
तपाईँहरूले साथ दिनु पऱ्यो नि त उहाँहरूलाई। यसरी आएर दुर्गा प्रसाईको आन्दोलनलाई तपाईँले साथ दिनुहुन्न भने तपाईँहरू राजा कसरी ल्याउनुहुन्छ?
दिइरहेछौँ त। त्यस्तो होइन, दुर्गा प्रसाई आउनु पऱ्यो, अब अरू राजावादीहरू अरू पनि छन् धेरै होइन, त्यो सबै ठाउँमा आउनु पऱ्यो नि त।
उहाँले साथ दिनुपर्छ।
अनि त्यही त राजा चाहने पार्टीहरू त खोइ त एकजुट हुनुहुन्न तपाईँहरू, अनि कसरी ल्याउनुहुन्छ राजा?
पार्टीका कुरा होइन, पार्टी त एउटै थियो तपाईँको राप्रपा, तपाईँको त्यो पनि छतमा
राप्रपा पनि टुक्रिसक्यो अब।
त्यो छतमा आवरणमा थियो, त्यही त भने त्यो छतमा आवरणमा थियो, त्यसले पनि गर्न नसकेकै हो होइन। अब नेपाली जनताले ल्याउँछन्, सबै मिलेर ल्याउँछन्।
भनेपछि राजा ल्याउने भनेकै नेपाल जनताले हो, पार्टीले ल्याउन सक्ने चान्सै छैन।
पार्टी कहाँ पार्टी पार्टी भने यो पार्टी भनेको दलदल हो, देश सिध्याउने भास हो।
तपाईँहरूलाई चाहिँ जनताले चाहिँ राजा ल्याऊ भनेर संसद बनाउनेवाला छैनन् हो।
पार्टी भनेको दलीय व्यवस्था, पार्टी दलदल, यो दलदल पार्टी भनेको देश सिध्याउने भास हो।
ठगेर खाने हो भने ठगेर खाने त्यो
अनि
तेल सिध्याउने, ठगी खाने,
मैले
उहाँ आमाले भन्नुहुन्छ
ठगी गर्ने।
उनीहरूले
संसदमा हामीले चाहिँ,
आमा कुरा गर्दिनँ मैले आफ्नो कुरा गर्छु, मेरो आफ्नो बुझाइ कुरा गर्ने। त आमाले के भन्नु म त्यही अनुसार बोल्ने हो। मेरो स्पष्ट बुझाइ के हो, त्यो देश के हो भन्ने कुरो मैले कुरा गरिनँ क्या।
उहाँ पनि राजा चाहने मान्छे हो।
तपाईँले मसँग प्रश्न गर्नु भएको छ र उत्तर मैले दिइरहेको छु होइन। ठगी खाने मात्रै होइन कि यो दल देश सिध्याउने दलदल भयो, भास हो कि।
तपाईँको हिजो भर्खरै, अस्ति भर्खर भनौँ न, हिजो र अस्ति आजसम्म लगभग मान्छेहरू धेरैजना आत्मदाह गरिरहेको अवस्था छ कि, यसलाई कसरी हेर्नु भएको तपाईँले?
यो राज्यको तपाईँको नागरिकप्रतिको दुरावस्था नै हो यो। तपाईँको नागरिकप्रतिको तपाईँको यो भनौँ न लज्जास्पद तपाईँको यो नजरअन्दाज हो भन्छु मैले त। यो ल ल अनि यो अन्याय नै हो भने यो सरकारले गरेको
तपाईँ अब यहाँ आइरहनुहुन्छ बेला बेलामा माइती घरमा होइन? तपाईँ बेला बेलामा आइरहनुहुन्छ माइती घरमा होइन? अनि माइती घरमा आएर बेला बेलामा कहिले काहीँ हुन्छ नि पूर्णिमाको जुन जस्तो आएर हुन्छ र?
होइन। हुन्छ हुन्छ काम हुन्छ।
हुन्छ? उहाँ 4 वर्षदेखि कन्टिन्यू यहाँ आएको आइ गर्नुहुन्छ दिनका दिन
अनि यहाँ आएर के गर्नुभयो भन्ने कुरो हुन्छ नि त। यहाँ आएर के गर्नुभयो, यहाँ आएर के प्रगति के भयो भन्ने हुन्छ। प्रगति विवरण पनि त हेर्नु पऱ्यो नि त।
भनेपछि आएर मात्र भएन, प्रगति दिनु पऱ्यो।
प्रगति दिनु पऱ्यो, प्रगति दिनु पऱ्यो क्या।
अनि तपाईँले चाहिँ के दिइरहनु भएको छ त्यसो भए?
मैले त दिएँ, मैले सब दिने भने सबैभन्दा ठुलो प्रगति के भन्नुहुन्छ नि, मैले मनोविज्ञान तपाईँको छ नि, सबैको मानसिकता त म मनोविज्ञान सङ्गठन एकछिन मनोवैज्ञानिक सङ्गठन बनाउँदैछु मैले।
भरिरहनु भएको छ? ए अँ,
म एक्लै आउनु कारण के हो भनेदेखि
अहिले चाहिँ सङ्गठनमा हुनुहुन्छ, सङ्गठन बनाउँदै हुनुहुन्छ जे होस्,
यस्तै सङ्गठन बनाउँदै बनाउँदै झुम्का भयो। एकै एउटा राजा एउटा राष्ट्र, किन सङ्गठन बनाउनु पर्छ?
मनोवैज्ञानिक,
सबै एक हुन एकै दिन आउँछ, एक दिन हुने काम किन 5 वर्ष लाउनु?
अनि मनोवैज्ञानिक सङ्गठन भने तपाईँले बुझ्नु भएको छ?
हो मनोवैज्ञानिक हो, तपाईँको मनोवैज्ञानिक छुट्टै भयो। तपाईँको सबैजना एक ठाउँ हुनु, यही माथिहरूमा आउनु, सबैजना आउनु, सब जुन पनि
कस्तो
राजावादीहरू एक ठाउँमा हुनु पर्यो भन्नुहुन्छ
एउटा राजा एउटा राष्ट्र हाम्रो। तपाईँ ल्याए राजा, उही एउटा राजा, मैले ल्याएँ एउटा राजा, के मेरो मात्रै बिहा हुने र 3 करोड जनताको बिहा हुने? तपाईँ के वैज्ञानिक, तपाईँले वैज्ञानिक एउटा सङ्गठन बनाउनु, तपाईँ फेरि छुट्टै सङ्गठन बनाएर अनि आफू अगाडि बढेर भोलि चाहिँ म प्रधानी भन्ने, त्यतापट्टि नजानुहोस्।
अनि के भन्ने खोजेको
अब देश खत्तम भइसकेको छ, सब एक भएर राजा ल्याउँ, सबै भएर जनतालाई चाहिएको व्यवस्था लागू गरौँ, अनि देश चलाउने भने त्यसरी हो।
हो।
त्यसो त्यो सङ्गठन तपाईँ छुट्टै सङ्गठन भयो, तपाईँ कहिले पनि के पनि हुँदैन। सङ्गठन बनाउनु राजाले मर्छन्, देश पनि जान्छ।
भनेपछि अहिले जस्तो हाल्छ त्यस्तै हुन्छ होइन त?
हो त्यस्तै हो।
सङ्गठन भने मनोवैज्ञानिक सङ्गठन भन्ने हो क्या।
बुझ्नुहोस्, त्यो मनोवैज्ञानिक हामीसँग पनि छ, मनोवैज्ञानिक तपाईँसँग मात्रै छैन, उसँग पनि छ, हामीसँग पनि छ मनोवैज्ञानिक। हामी सब मनोवैज्ञानिक जम्मा हो, सबै नवैज्ञानिक पनि आउँ, वैज्ञानिक पनि आउँ, आउनु न, हामी त यहीँ छौँ त,
अनि किन नआए त, किन नआए त अहिलेसम्म?
उहाँ त 4 वर्षदेखि यहीँ आएकै हुनुहुन्छ,
हामी कहाँ गएको छौँ? 4 वर्ष भयो। अब राजा ल्याउने हामीले हो, तपाईँ पनि लाग्नुहोस्, आउनुहोस्, तपाईँको सङ्गठन पनि नलाग्नु।
म पहिलेदेखि लगाइरहेको, तपाईँले भनिरहनु पर्दैन।
हो पहिलादेखि होइन, हामी त जन्मेदेखिको हामी कुनैमा भोट हालेको छैन,
आज उहाँ 2-3 दिन जति भइसक्यो, आज हिजो अस्ति
उहाँ 3-4 दिन भयो,
भोट हालेको छैन।
3-4 दिन भयो, उहाँ 4 वर्ष भइसक्यो।
भनेपछि हो यस्तै छुट्टै छुट्टै गुण बना भएर यो देश बिग्रिएको हो।
झुन्ड झुन्ड झुन्ड
झुन्ड झुन्ड भएर म प्रधानमन्त्री हुन्छु भन्ने दुर्गा प्रसाद त्यस्तै कोही बाठा नआउनु, कहिल्यै केही हुँदैन। यस्तो भयो भने सडकमा कराएर हो एयरपोर्टबाट पोखराबाट राजा आउँदा एयरपोर्टमा कति मान्छे त्यो कसैले बोलाएर आएको हो, आफू आफै आएको हो।
पार्टी पार्टी भयो भने झन् कुरै मिलेन नि त। अहिले हेर्नुहोस् त,
देखा हो, गएको पनि हो, म पनि गएको हो,
त्यसै गरी तपाईँ पनि त्यसै गरी आउनुहोस्, म पनि तपाईँ, हामी एक हौँ, एउटा राजा एउटा राष्ट्र।
म पनि गएँ दुई तिनचोटि गएको छु।
मैले बोले बोले आज 4 वर्ष भयो, जसले ल्याए पनि हुन्छ, ल्याउनुहोस् तपाईँले, हामीलाई केही टाउनु छैन, सबैको राजा हो, साझा हो सबैको। तर मैले ल्याएँ राजा भएर मेरो मात्रै प्यारो राजा हुने होइन। अहिले यो जुन दरबारमा बस्नेहरूले अहिले त्यो 18-20 जना छन्, उनको मात्रै राजा भइरहेछ। यसको यो भण्डाफोर हामीले गर्नै पर्छ।
राजा त पेवा भइरहेछ
राजा प्यारो उनीहरूले मात्रै खाने, जहाँ गए राजासित सँगसँगै जाने।
हो।
जब जनताले राजा ल्याउने भन्छ उनीहरू कहिले पूर्व लाने कहिले पश्चिम लाने, अहिले फेरि झापा जाने कुरो छ अरे अब 4 गते।
ल हेर्नु,
खबरदार राजालाई अब पूर्व पश्चिम कहिले जनता यो जुन
कहीँ घुमाउने होइन,
उहाँ त घुम्या घुमै घुम्या घुमै
होइन पाउँदैन।
फोटो खिचेर मान्छेले पैसा कमाइदिएछ राजा
राजा त्यसरी राजा लिएर हिँड्न पाउँदैन।
अब घुमाएकोमै माथि उठाउनको लागि घुमाएका हुन्।
हो,
ती सचिवहरूले मात्रै लिएर राजा
फोटो खिच्ने होइन,
त्यही त
सचिवहरूले मात्रै खाने हो, हाम्रो पनि राजा हो, हामीले पनि खानुपर्छ होइन।
राजा भनेर चाहिँ
राजा दियो त हामीले पनि खानुपर्छ। उनीहरूको मात्रै हो एकलौटी राजा। अहिले अब सुन्नु, अब कहीँ जानु पाउँदैन, खबरदार।
राजा दरबारमा मात्रै बस्ने हो, घुम्ने होइन। झापा यता होटलतिर
हेर्नु मैले म के भन्छु भने अब
उहाँले आदेश दिने हो होइन वास्तवमा त
राजा त एक ठाउँ बस्ने
4 गते अहिले शिवपुरीमा हुनुहुन्छ अरे राजा, 4 गते झापा पठाउने रे।
हो।
अब खबरदार, अब राजालाई यो एयरपोर्टमा सब हामीले बन्द गर्छौँ।
हेर्नुहोस् त
अब राजालाई कहीँ पठाउने नि, काठमाडौँमा आफ्नै दरबारमा बस्नुपर्छ।
घरै राख्ने।
पहिला
होइन पाउँदैन।
तपाईँहरूले
अहिले यो अहिले उनका आसेपासेहरूले चाहिँ राजा ल्याउन आँट्यो भनेर भगाउने के, राजा लैजाने बाहिर,
बसी बस्दा हिजो र अस्ति
हो,
कहिले पश्चिम लाने, कहिले पूर्व लाने, कहिले उत्तर लाने।
पहिला हाम्रो पालामा एउटा राजा थियो, अहिले
उहाँलाई त एउटा खेलौना बनाइरहेछन् के।
यस्तो भन्नु खेलाउनु बनाएको छ हामी जनतालाई। यिनको मात्रै राजा, मैले त यिनलाई सबलाई खारिज गर्नुपर्छ भनेर मैले बोलिसकेको छु।
जो जसले सुन्नु न, जो जसले राजा ल्याउँछ भन्छ नि तिनीहरू राजा ल्याउँछ जस्तो लाग्छ तपाईँलाई?
भण्डाफोर गराउनुपर्छ यिनको मात्रै। राजा ल्याउँदैन। यति राजा ल्याउनु थियो देशमा चाहेछ भने ती सचिवहरूले, दरबारमा बस्नेहरूले भित्रको सबै कुरा संरचना परिपाटी हामी गर्छौँ, तपाईँहरू बाहिरबाट तयार हुनुहोस्, अनि भित्र गएर हामी बाहिरको जम्मा भएपछि अनि राजा ल्याउँछ भनेर राजा त एकै दिनमा आउँछ।
हो अँ अनि
उनीहरूलाई राजा चाहियो सधैँ उनीहरूको राजा, उनीहरूको सब मात्रै राजा।
तपाईँको त यहाँ त उहाँ देखाउने यस्तो भयो के,
हुन पर्ने चाहिँ एउटा राजा, यहाँ त 376 राजा भयो नि त्यहाँ त।
अनि उनीहरू खालि घुमाउँदै लाने, अनि खानु पाउँछ एक सब थालमा
यस्तो भयो के, यस्तो भयो के, देखाउने
76 राजाहरू बस्छन्।
बस्नु। यो भन्नु 2 वर्ष अगाडि राजाले बोला, सुन्नु, राजाले बोला सिमरामा, म पनि गएको छु, म चाहिँ चितवनबाट गएको छु है।
देखाउने देखाउने एउटा भयो, गर्ने अर्को भयो के, खाने बाटो खाने बाटो गएर हेर्नुहोस्
अनि खाएँ, अनि त्यहाँबाट 60-70 जनाले राजा भेटेँ 2 वर्ष अगाडि माघको 10 गतेको दिन सिमराको होटलमा। त्यहाँबाट अनि सबैले खाएर राजाले के भन्ने नि, जनताले अरूले बोल्नु नपाए त्यो दिन राजाले मात्रै बोले, तपाईँहरू कोठा गयो यस्तो हुनुहुन्छ, बाहिर गयो यस्तो हुनुहुन्छ, तपाईँहरू एकदम गन्तव्य पहिल्याउनुहोस्, एकदम साँचो, एकदम तगडा साँचो लिनुहोस्, गाडी गन्तव्य पुर्याउनुहोस्, तपाईँहरू किन यस्तो झुन्ड झुन्ड हुनुहुन्छ भनेर राजाले भनेपछि त्यहाँबाट माथि के भन्यो भने अरूले बोल्न नपाउने राजाले मात्रै बोलेको छ, हामी त लेखेर ल्याएको छ।
हो।
अनि तल गएर तपाईँहरू खानुहोस् अनि मास मिटिङ बस्नुहोस् हलमा भनेर भने त यत्रो थालमा चुली चुली छ, म हेरिरहेको छु, थालभरि चुली के के हो त्यो भात होइन कि अरू थुप्रै चुली गम गम खाएर सबै हिँडे, कोही मास मिटिङ बसेन। जम्मा 10-15 जना हामीहरू चाहिँ त्यहाँ मास मिटिङ बस्यो, हामी त खाँदा नि खाएन। भनेपछि अहिले यही भएर राजालाई लिएर हिँडिरहेछन्। अब खबरदार, अब चाहिँ हामीले एयरपोर्ट बन्द गर्छौँ। अब यी सचिवहरूले राजालाई पूर्व पश्चिम कहीँ लिएर जान लाग्यो भने हामी जान दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। यति चाहिँ हामी गर्न सक्छौँ।